म्यानुफ्याक्चर सम्बन्धी यहाँनिर केही गिभन इन्फर्मेसन दिएको छ। एउटा म्यानुफ्याक्चर कम्पनीले गुड्स प्रडक्सन गर्दाखेरि भेरिएबल कस्ट कति लाग्यो, फिक्स कस्ट कति लाग्यो, म्यानुफ्याक्चरभित्र कति लाग्यो, नन म्यानुफ्याक्चरभित्र कति लाग्यो भनेर सबै केही इन्फर्मेसन दिएको छ। र यहाँबाट हामी इन्कम स्टेटमेन्ट भेरिएबल कस्टिङ मेथडबाट गर्दैछौँ। र गिभनमा दिएको छ a manufacture company provides the following information भनेर केही इन्फर्मेसन दिएको छ। यहाँ दिएको छ the normal capacity of the company is 40,000 units. यो कम्पनीले चाह्यो भने 40,000 युनिट प्रडक्ट गर्न सक्छ भनेर दिएको छ। The company produces 38,000 units in a year. यो वर्ष 38,000 युनिट बनायो। इन्कम स्टेटमेन्ट भनेको जसले पनि एक वर्ष गरेको बिजनेसको ट्रान्जेक्सनको रेकर्ड गर्ने हो, एक वर्षको रिपोर्ट बनाउने हो है। र सेल्स ड्युरिङ the year भनेर 42,000 चाहिँ यसले बेच्यो भनिरहेको छ। र अर्को सेलिङ प्राइस पर युनिट भनेर 40 दिएको छ। यसले यो के दिएको भने सेलिङ प्राइस भनेको एउटा पिसलाई बनाइसकेपछि कतिमा बेच्छ भनेर। र क्लोजिङ स्टक भनेर यो इयरको एन्डमा कति स्टक बाँकी राख्यो त, नबेचिकन राख्यो, किनभने अर्को टाइमको लागि स्टक त म्यानेज गर्नु पऱ्यो, मेन्टेन गर्नु पऱ्यो, जेरो स्टक गरेर राख्नु त भएन। र direct material cost per unit एउटा पिस बनाएको 10 रुपिज मटेरियल चार्ज लाग्छ भनेको छ। अब धेरै पिस बनायो भने मटेरियल धेरै लाग्छ, कम बनायो भने कम लाग्छ। र यसै गरी दिएको छ डाइरेक्ट लेबर कस्ट भनेर एउटा पिस बनाएको लेबरले 5 रुपिज लिन्छ भनेको छ। अर्को variable manufacture overhead per unit भनेर एउटा पिस बनाएको 4 रुपिज चाहिँ फ्याक्ट्रीभित्रको भेरिएबल लाग्छ। र फ्याक्ट्रीभित्रै फिक्स कस्ट चाहिँ फिक्स म्यानुफ्याक्चर ओभरहेड भनेर फ्याक्ट्रीभित्रै फिक्स कस्ट चाहिँ 1,20,000 लाग्छ भनेको छ। र भेरिएबल सेलिङ ओभरहेड भनेर 2 दिएको छ। र यसै गरी fix administrative and selling overhead भनेर 2 लाख दिएको छ। केही इन्फर्मेसन दिएको छ। र हामीलाई इन्कम स्टेटमेन्ट अन्डर भेरिएबल र भेरिएबल कस्टिङ गर्दाखेरि कस्ट दुई किसिमले हुन्छ भनिरहेको छ। भेरिएबल कस्टले चाहिँ एउटा कस्ट हुन्छ भेरिएबल कस्ट र अर्को हुन्छ फिक्स कस्ट भनेर दुई किसिमको कस्ट हुन्छ है भन्छ भेरिएबल कस्टिङले। त्यसो भए कम्पनीले गरेको सेल्सबाट सबैभन्दा पहिला भेरिएबल कस्टको पेमेन्ट गर, त्यसपछि फिक्स कस्टको कस्ट पेमेन्ट गर भन्छ। ल भेरिएबलमा दुई किसिमको हुन्छ, एउटा फ्याक्ट्रीभित्र बनाउँदा लागेको भेरिएबल म्यानुफ्याक्चर, एउटा फ्याक्ट्रीभन्दा बाहिर नन म्यानुफ्याक्चर। ल यी खर्च घटाइसकेपछि अझै बच्यो भने कम्पनीको प्रफिट थाहा हुन्छ। त्यसो भए प्रफिट थाहा पाउनु छ भने सबैभन्दा पहिला यो वर्ष कति बेच्यो त, ल सेल्स। र क्वेसनले दिएको छ यो वर्ष यसले सेल्स भनेर बेच्यो 42,000 र 42,000 बेच्यो, एउटा पिसलाई 40 रुपिजमा बेच्यो। ल त्यसो भए यसले कति गर्यो त भन्दा 42,000 इन्टु 40 भनेको यसले 16,80,000 बराबरको बेचेछ यो वर्ष। अनि लेस अब भेरिएबल कस्ट घटाउने, तर भेरिएबलमा दुईटा भएको कारणले पहिला हामीले फ्याक्ट्रीभित्रको भेरिएबल घटाउँछौँ र भेरिएबलको भी र फ्याक्ट्री भनेको म्यानुफ्याक्चर, अब त्यसमा बेचेको सामानको मात्र कस्टको रेकर्ड गर्ने हो, त्यो र भेरिएबल कस्ट र हाम्रो variable manufacturing cost of goods sold. अब फ्याक्ट्रीमा के हुन्छ, फ्याक्ट्रीमा डाइरेक्ट मटेरियल लाग्छ, फ्याक्ट्रीमा प्रडक्सन गर्नलाई लेबर लाग्छ, भेरिएबल म्यानुफ्याक्चर लाग्न सक्छ। अब यहाँनिर दिएको छ हामीलाई पहिला भेरिएबल मात्र राख्ने, यहाँ मटेरियल दिएको छ र मटेरियल किन्दाखेरि के कति पिस बनाउने त्यो अनुसारको किन्ने भएको कारणले मटेरियल प्रडक्सन अनुसार कस्ट चेन्ज हुन्छ। त्यसो यसले प्रडक्सन गरेको छ यो वर्ष 38,000 युनिट प्रडक्ट गर्यो र एउटा प्रडक्ट बनाएको 10 रुपिज कस्ट लाग्छ भनेको छ 3,80,000 कस्ट। र अर्को दिएको छ हामीलाई लेबरले एउटा पिस बनाएको 5 रुपिज लाग्छ भनेको छ। ल डाइरेक्ट लेबर भनेर एउटा पिस यसले 38,000 पिस बनायो, एउटा पिस बनाएको लेबरले 5 रुपिज दिन्छ। यसको कस्ट निकाल्न बाँकी अर्को भन्ने छ भेरिएबल नै छ, हामी भेरिएबल पनि म्यानुफ्याक्चरको, ल भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड भनेर 38,000 इन्टु यहाँ दिएको छ हाम्रो 4 दिएको छ। ल फ्याक्ट्रीभित्र बनाउँदा के कति खर्च लाग्दो रहेछ त, ल यहाँनिर 38 यसको आधी, ल 38,000 इन्टु 5 भनेको यो आयो हाम्रो 1,90,000। र अर्को यहाँ 38,000 इन्टु 4 भनेको 1,52,000। ल अब फ्याक्ट्रीको काम बेच्ने होइन, तर बेचेको सामानको कस्ट भन्दा नि फ्याक्ट्रीले बनाउँदाखेरि कति खर्च लाग्यो, भेरिएबल म्यानुफ्याक्चर र फ्याक्ट्रीमा बनाउँदा लागेको खर्चलाई कस्ट अफ प्रडक्सन भन्ने भएको भएर यहाँ कस्ट अफ प्रडक्सन लेख्ने, उसले के अरे कस्ट अफ गुड्स लेख्न पाइन्न। यसपालि ओभरअलमा 38,000 सामान प्रडक्ट गर्यो, एउटा पिस बनाउनलाई लेबर के अरे मटेरियल 10 को लाग्छ, लेबर 5, यो 15 15 4 19, एउटा पिस बनाउनलाई 90 रुपिसको कस्ट लाग्दो रहेछ। ल।
38,000 पिस बनायो, एउटा पिस बनाएको 90 रुपिस लाग्छ भने 7,22,000को कस्ट लाग्यो। ल यसले चाहिँ 38,000 सामान बनायो र क्लोजिङ दिएको छ, यहाँ ओपनिङ दिएको छैन। ल ओपनिङ निकाल्न परे पनि क्लोजिङ निकाल्न परे पनि के अरे फर्मुला एउटै, ओपनिङ प्रिभियस टाइमको कति छ, फेरि कति प्रडक्ट गर्यो, माइनस कति बेच्यो। ल यहाँनिर दिएकोमा क्लोजिङ क्वेसनले आफै दिएको छ, क्लोजिङ 2000 स्टक राख्ने भनेको छ। यो ओपनिङ निकाल्नु छ एक्स मानौँ, प्रडक्सन यहाँ यसले 38,000 प्रडक्सन गर्यो र बेचेको छ यसले कति भन्दा 42,000 लगेर बेचिरहेछ। अब एक्सलाई हामीले अगाडि राख्छौँ, यो प्लस छ, अगाडि ल्याउँदा माइनस हुन्छ, माइनस एक्स इक्वल्स टु यो प्लस छ, उता गएपछि माइनस आउँछ। यो गर्दाखेरि यहाँनिर आयो माइनस 4,000, यो प्लस छ, उता गएपछि माइनस आयो 2,000, अर यहाँ आयो minus x equals to minus 6,000, minus minus काट्यो, आयो यहाँ 6,000। ल ओपनिङ भनेको प्रिभियस टाइमको 6,000 स्टक छ भनेको छ। ल एड, ल ओपनिङ स्टक भनेर 6,000 युनिट छ, एउटा पिस, ल 6,000 युनिट्स र एउटा पिस बनाएको 90 रुपिस लाग्छ। ल 6,000 इन्टु 19 भनेको 1,14,000। र क्लोजिङ क्वेसन आफै दिएको छ है, क्लोजिङ कति दिएको थियो भन्दा 2,000 बिक्री नभएको सामानको कस्ट हटाउनु पर्यो। ल क्लोजिङ स्टक भनेर 2,000 पिस बिक्री गरेर के अरे नगरेर राखेको, पछिको लागि स्टक राख्यो र एउटा पिसको कस्ट 19। ल यो हाम्रो आयो 38,000। त्यसो भए बेच्न जति लग्यो फ्याक्ट्रीभित्रको है, त्यसो भए भेराइबल म्यानुफ्याक्चरिङ यति सामान बनायो बेच्न यति लगेको छ। ल variable manufacturing cost of good sold. ल यहाँ राम्रोसँग हेर्नु है, 38,000 प्रडक्ट गर्यो, 6,000 पहिलाको छ त्यो पनि बेच्नु पर्यो, 44 भयो, 44मा 2,000 बेचेन, 42,000 बेच्यो, बेचेको नि 42 हो। जति सामान बेच्यो बेचेको सामानको मात्र कस्टको रेकर्ड गर्ने हो। ल 42,000 इन्टु 19 गर्दाखेरि यो आयो 7,98,000। यो चाहिँ फ्याक्ट्रीभित्रको, ल 7,98,000। ल यहाँनिर आएको छ हाम्रो। अब भेरिएबल सबै घटाएको छैन भने यसलाई भन्ने ग्रस कन्ट्रिब्युसन मार्जिन। ल ग्रस कन्ट्रिब्युसन मार्जिन। अब भेरिएबल फ्याक्ट्रीभित्रको भेरिएबल चाहिँ एडजस्ट भइसक्यो। ल यहाँनिर माइनस 16,80,000 गर्दाखेरि यहाँनिर आयो 8,82,000को चाहिँ सेभिङ भएको छ हाम्रो। अब हामीले भेरिएबल त भेरिएबल कहाँको भेरिएबल भन्दा फ्याक्ट्रीभन्दा बाहिरको variable, less the variable non manufacture, variable non manufacture overhead भनेर भेरिएबल हुनु पर्यो तर फ्याक्ट्री लेखेको हुनु भएन। अब भेरिएबल चाहिँ लेखेको फ्याक्ट्री नलेखेको, यहाँनिर भेरिएबल एउटा छ, भेरिएबल सेलिङ भनेर एउटा दिएको छ। ल भेरिएबल सेलिङ, ल भेरिएबल सेलिङ ओभरहेड भनेर 2 दिएको छ। यसलाई प्रडक्सनले मल्टिप्लाई हुन्छ भने यसका आइटमलाई चाहिँ सेल्स युनिटले भनेको थियो। सेल्स युनिट छ हाम्रो 42,000 र एउटा युनिटको कस्ट चाहिँ रुपिस 2 लाख छ भनेको छ। यो भयो हाम्रो एउटा मात्र भएको भएर डाइरेक्ट राख्नु हाम्रो 84,000 कस्ट लाग्यो। त्यसो भए यहाँनिर 7,98,000। ल एकपल्ट यहाँ फेरि मिस्टेक होला, 7,98,000 यो कस्ट हो, त्यहाँ माइनस गरेको प्रफिट निकाल्नलाई सेल्सबाट खर्च घटाउँदै गएको छ है। 8,82,000 थियो, फेरि यहाँनिर 84,000 फ्याक्ट्रीभन्दा बाहिरको भेरिएबल 7,98,000, सबै भेरिएबल घटाएर सकियो। त्यसो यसलाई भन्छ net contribution margin, net contribution margin. ल भेरिएबल सकियो भने अब कतिवटा फिक्स छ त? फिक्स तिनवटा हुन्छ, एउटा फ्याक्ट्रीभित्रको फिक्स, एउटा अफिसभित्रको फिक्स र अर्को सोरुमभित्रको। ल तिनटै दिन सक्छ, दुईवटा मात्र दिन सक्छ। ल फिक्स कस्ट, फिक्स कस्टमा छ हामीलाई फिक्स कस्ट दिएको छ, एउटा फिक्स म्यानुफ्याक्चर ओभरहेड भनेर दिएको छ, फिक्स म्यानुफ्याक्चर ओभरहेड 1,20,000। ल फिक्स म्यानुफ्याक्चर ओभरहेड, फिक्स भनेपछि सबै यहाँ राख्ने। ल फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड भनेर फ्याक्ट्रीभित्रको अब भाडा होला, फ्याक्ट्रीभित्रको म्यानेजरलाई तलब दिनुपर्ने होला, फिक्स म्यानुफ्याक्चर ओभरहेड भनेर दिएको छ यहाँ 1,20,000। अर्को दिएको छ फिक्स एडमिनिस्ट्रेसन एन्ड सेलिङ भनेर मर्ज गरिदिएको छ। ल फिक्स एडमिनिस्ट्रेटिभ, ल fix administrative and सेलिङ भन्दा सेलिङ भनेको मार्केटिङ गर्दा लागेको अथवा सोरुम, एडमिनिस्ट्रेसन भनेको अफिस, यो दिएको छ हाम्रो 2 लाख। र अर्को फिक्स भएभरिको फिक्स यहीँ राख्ने हो, फिक्स दुईवटा मात्र, एउटा फिक्स म्यानुफ्याक्चर एउटा फिक्स एडमिनिस्ट्रेसन र सेलिङ भनेर यहाँनिर कस्ट छ हाम्रो 3,20,000। अब यो 3,20,000 पेमेन्ट गरेपछि अझै बच्यो भने प्रफिट, बचेन भने लस। यहाँनिर हाम्रो दिएको छ ल 7,98,000बाट फिक्स कस्ट 3,20,000 पेमेन्ट गर्यो भने प्रफिट आयो कम्पनीको 4,78,000। यो चाहिँ हामीले भेरिएबल कस्टिङको प्रफिट निकाल्ने। र अब यहाँनिर यसैमै रिकन्सिलेसन सोध्यो भने, यहाँनिर रिकन्सिलेसन सोध्यो भने के गर्ने भन्दा उसले प्रफिट त भेरिएबलको छ, अब यहाँनिर गर्छौँ हामी नेट प्रफिट, के को प्रफिट छ भन्दा ल रिकन्सिलेसन सोध्यो भने net profit as per variable costing, ल भेरिएबल कस्टिङ भन्दा यसको प्रफिट आयो 4,78,000। यसमा के गर्ने, क्लोजिङ जोड्ने, एड क्लोजिङ स्टक जोड्ने। यो क्लोजिङ स्टकको युनिटले, क्लोजिङ स्टकको युनिट छ यहाँ 2000, यसले फिक्स कस्टको रेट, फिक्स म्यानुफ्याक्चरको कस्टको रेटलाई चाहिँ मल्टिप्लाई गर्ने, किनभने यो भेरिएबल र फिक्स कस्टमा यो ओपनिङ र क्लोजिङलाई फिक्स कस्टको रेटको कारणले गर्दा यसको कस्टमा अथवा यसले कमाउने प्रफिटमा चेन्ज आउँछ है। यसलाई एसएफओआर भन्छ। एसएफओआर भनेको फिक्स कस्टको रेट, ल fix manufacturing overhead divide by normal capacity गऱ्यो भने फिक्स कस्टको रेट आउँछ। र नर्मल क्यापासिटी, ल फिक्स म्यानुफ्याक्चर भनेर यहाँ 1,20,000 छ, 1,20,000 र नर्मल क्यापासिटी भनेर बुकमा दिएको छ, नर्मल क्यापासिटी भनेर 40,000, यहाँनिर आयो ठ्याक्कै 3 रुपिज। यही 3 रुपिजले कम्पनीको प्रफिटमा चेन्ज आउँछ। ल इन्टु 3 यो 6,000, ओपनिङ छ हामीसँग 6,000, ल 6,000 इन्टु 3, ल यो हाम्रो भयो 18,000। यो गरेर जुन प्रफिट आउँछ त्यसलाई चाहिँ net profit as per absorption costing. अब तपाईँले यहीँनिर एब्जर्प्सनको प्रफिट के अरे भेरिएबलको निकाला भने नेट प्रफिट एज पर एब्जर्प्सनमा ओपनिङ जोड्ने क्लोजिङ घटाउने। ल 4,78,000 प्लस 6,000 ओपनिङ जोड्ने माइनस क्लोजिङ 18,000 घटाउँदा 4,78,000 प्लस 6,000 माइनस 18,000 घटाउँदा यहाँनिर आयो 4,66,000। अब यही क्वेसनलाई हामीले एब्जर्प्सन कस्टिङ मेथडबाट गरेको भए यसको एन्सर चाहिँ 4,66,000 आउँथ्यो है त।